ग ग रे ग ग ग सा रे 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 नि सा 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 रे ग ग रे ग ग ग सा रे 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 नि सा सा सा। गीत सङ्गीत अनलाइन टिभी।
नम्बर एक कुरा अहिले आम जनताले चाहना गरेको कुरा, विशेष गरी युवाले चाहना गरेको कुरा, हामीलाई सानो होस् जस्तो होस् तर सुरक्षितपूर्वक चाहिँ सानो भए पनि रोजगारी होस् र त्यसको सुरक्षा होस् भन्ने युवाहरूले चाहेका छन्। र त्यसको निमित्त हामीले माइन्युटली काम गर्न जरुरी छ। मसिना आज हामीसँग भएका श्रमप्रतिको सांस्कृतिक सोच, शैक्षिक सोच समेत बदलेर काम गर्न जरुरी छ र कम्तीमा बागमती प्रदेशभित्र अथवा हरेक पालिकामा रहेर उनीहरूले कम्तीमा 200-300 युवाहरूले एउटा पालिकामा त्यहाँभित्रको रोजगारीको सुरक्षा छ है भन्ने कुराको अनुभूति दिलाउने हाम्रो पहिलो काम हुन्छ, त्यो गर्नै पर्छ। दोस्रो कुरा, अहिले सबैभन्दा ठुलो र महत्त्वको कुरा के रहेछ भने आफ्ना बालबच्चाहरू पढाउनको लागि भनेर मानिसहरू सहर आउँछन् र सहरमा थेग्न नसके पछाडि विदेश जान्छन् र हामीले शैक्षिक स्तरमा उन्नति गरेर कम्तीमा पनि बागमती प्रदेशका 50,000 भन्दा प्लस विद्यार्थीहरूलाई कम्तीमा प्राइभेट विद्यालयबाट सरकारी विद्यालयमा इन्ट्री हुन थाले भन्ने कुराको सन्देश केही वर्षहरूमा दिनपर्ने जरुरी छ। र आउँदा केही वर्षहरूमा, मलाई लाग्छ 5 वर्षमा सम्भव हुँदैन, 5 देखि 10 वर्षभित्रमा बागमती प्रदेशका सबै चाहिँ प्राइभेट विद्यालयमा पढ्ने व्यक्तिहरूले सरकारी विद्यालयमा पढ्न सक्छौँ भन्ने कुराको अनुभूति दिलाउने गरी हामीले शैक्षिक स्तरमा काम गर्न जरुरी छ। र अर्को कुरा, कृषिको क्षेत्र यो बागमती प्रदेशको यति महत्त्वपूर्ण र घना आबाद भएको क्षेत्र हो, बस्ती पनि भएको क्षेत्र हो, सहर भएको क्षेत्र हो। त्यहाँ चाहिँ हामीले आत्मनिर्भरताको चाहिँ पोइन्टहरू के के हुन् भन्ने कुराको स्थानीय तहसँग समेत खोजेर हामीले काम गर्न पर्ने जरुरी छ। मैले तपाईँलाई छोटो बाइटमा यो मैले प्राथमिक कुरा राखेँ, धेरै कुरा हामीले गर्न जरुरी। हामी कहाँ व्यवस्था बारेमा धेरै पोइन्टहरू भए, धेरै कमेन्टहरू भए, धेरै विषयहरू उठे, व्यवस्थापनको बारेमा ठिक ढङ्गले बहस भएन। अहिले पनि तपाईँ गाउँमा हेर्न जानुभयो भने मान्छे काम त गरिराखेको छ। तपाईँ एउटा मैले कुनै गाउँपालिकाको डाटा मैले हेरेको थिएँ, त्यो गाउँपालिकाको चाहिँ रोजगारीको सङ्ख्या कति भन्यो भने 79% भन्छ, तर रोजगार मान्छेहरू युवाहरू खोज्यो भने ती छैन। त्यसको कारण के हो भने तपाईँ गाउँमा चलिरहेको कामहरूलाई फर्मलाइज गरिदिने, आइडेन्टिफाई गरिदिने। हामी कहाँ के काम गर्छ मान्छेहरू? डकर्मी गर्छ, सिकर्मी गर्छ, सामान्य प्लम्बर गर्छ, इलेक्ट्रिसियन गर्छ, विदेशमा गएर के काम गर्छ? यही काम गर्छ नि। यो विकेन्द्रीकरण छ। मैले त्यसलाई के भनेको छु भने नर्मल्ली हामीले एउटा श्रम बैङ्कको चाहिँ एउटा चाहिँ कन्सेप्ट निर्माण गरेर हामीले त्यसलाई आधार बनायो भने उद्योग धन्दा कल कारखाना दोस्रो कुरा हो। म आज तपाईँलाई भन्दिनँ कि भोलि उद्योग खुल्छ अनि पर्सि रोजगारी भएर सबै विदेशबाट यहाँ आउँछन्, म भनिरहेको छैन। मैले सुरुदेखि भनिराखेको छु, एउटा श्रम बैङ्क बनाऊ, हामी कहाँ चलिराखेको छरिएका श्रमलाई सरकारी एउटा चाहिँ मोडालिटीभित्र ल्याउँ, औपचारिकतामा ल्याउँ, उसलाई 30 दिन हली गर्छु भने हली गर्न चाहिँ उसको निमित्त रोजगारी दिउँ, डकर्मी गर्छ भने डकर्मी गर्न दिउँ, सिकर्मी गर्छ भने सिकर्मी गर्न दिउँ, प्लम्बिङ गर्छ भने प्लम्बिङ गर्न दिउँ, तर त्यो गर्न दिउँ। त्यो गऱ्यो भने एउटा गाउँपालिकामा सरकारले फर्मलाइज गरेको त्यो श्रम बैङ्कभित्र रहेर कम्ती 300-400 जना युवाहरूले काम गर्न पाउँछु भन्ने कुराको उसलाई ग्यारेन्टी पैदा हुनसक्छ। शिक्षाको कुरा मैले तपाईँलाई यत्तिकै हावादारी कुरा गरेको होइन, शिक्षामा लगानीको कुरा गर्नुहुन्छ भने आज नेपालमा एउटा विद्यार्थी पढाउनलाई 12 कक्षा पास गर्नको निमित्त कम्तीमा पनि तपाईँको 15 देखि 20 लाख रुपियाँ खर्च हुन आउँछ। त्यो प्राइभेट विद्यालयमा पढाए बराबरै छ, त्यो अझ बढी छ। र त्यसलाई हामीले ठिक ढङ्गको व्यवस्थापन दिन सकेको छैनौँ, ठिक ढङ्गको पोलिसी दिन सकेको छैनौँ, ठिक ढङ्गको हामीले कार्यान्वयन गर्न सकेको छैनौँ। स्थानीय तह, व्यवस्थापन समिति, प्रदेश र अझ केन्द्र सरकार समेत यो विकेन्द्रित ढङ्गले चाहिँ शिक्षा बदल्छु भनेर लागिरहेका छन्। यसलाई एउटा बागमती प्रदेश स्तरको बृहत्तर शैक्षिक सम्मेलन गरेर त्यसको एउटा साझा मोडालिटी के हो भन्ने कुरामा हामी विद्यालय, त्यहाँको स्थानीय तह र प्रदेशको एउटा साझा कार्यक्रम बनायो भने म एकै वर्षमा भन्दिनँ, तपाईँ 5 वर्षमा अनुभूति हुने गरी शिक्षामा चेन्ज ल्याउन सक्ने। र मैले तपाईँलाई भने कुनै पनि अभिभावकले आफ्नो बच्चालाई बिग्रिया विद्यालयमा पढाउन चाहँदैन र त्यो नबदलिकन त्यो जान चाहँदैन त्यो बच्चा। त्यसकारण पोलिटिकल पपुलारिजमको निमित्त कसैले यहाँबाट यताउति तान्ने होइन, एउटा नेताको काम, एउटा लिडरको काम, एउटा पोलिटिसियनको काम चाहिँ त्यसलाई चेन्ज गर्ने हो। त्यो चेन्ज गर्दा हरेक मान्छे त्यहाँ आउँछन् नै, आउन सक्ने वातावरण बन्छ भन्ने मलाई लाग्छ।
कृषिको क्षेत्रमा पनि तपाईँलाई भने हामी के गर्न सक्दैनौँ। अहिले बागमती प्रदेश सबभन्दा पहिला हामीले डाटा क्लियर गर्नु पर्यो। हामीसँग डाटा क्लियर गर्नको निम्ति त बागमती प्रदेशसँग अधिकार छ। हामी कति धान खान्छौँ, है तपाईँले धान भन्नुभयो, हामी चामल कति खान्छौँ बागमती प्रदेश? बागमतीको ब्रान्डको एउटा चाहिँ खाद्य संस्थान खोलेर तपाईँले ब्रान्डिङ गरिदिनुहोस्, तराईको चाहिँ धान किनिदिनुहोस्, यहाँ उत्पादन भएकोलाई यहाँ केन्द्रित गर्नुहोस्, बाहिरबाट आउने आयातलाई रोक्ने एउटा मेकानिजम स्थानीय तहसँग सहकार्य गरेर बनाउनुहोस्। हामी कम्तीमा धानमा आत्मनिर्भर हौँ, तरकारीमा आत्मनिर्भर होला भनेर। तर सबभन्दा पहिला हामी यो कुरामा क्लियर हुनु पऱ्यो कि म फेरि पनि पोइन्ट तपाईँलाई दोहोऱ्याउन चाहन्छु, हामी व्यवस्थापनको पार्टमा सबभन्दा पहिलो नम्बरमा क्लियर हुनुपर्छ कि हामी कहाँ छौँ, हामी कुन डाटामा छौँ, कुन काममा छौँ, कहाँ के भइराखेको छ भन्ने कुरामा हामी क्लियर गरेर जान सक्छौँ। त्यसकारण मैले तपाईँलाई भनिराखेको चाहिँ म ठुला ठुला उद्योग धन्दा खोल्छु, कल कारखाना चाहिँ आजै चलाउँछु र त्यो भन्ने छैन। तर तपाईँले सोधेको प्रश्नमा चाहिँ म थप के भन्छु भने बन्द भएका जति पनि उद्योग र कल कारखाना छन् त्यसको बारेमा चाहिँ हामी सिरियसली अध्ययन गरेर त्यो प्रक्रियामा जान सकिन्छ भन्ने मेरो आत्मविश्वास।
गीत संगीत अनलाइन टिभी।